यो बाहिर साथीहरूले कसैले बाहिर ननिकाल्दै, यो यता आवेशमा आएको कुरा हामी कलाकारमा यो के हुन्छ नि बाहिर ननिकाल्दै। त्यो मद्रास फिल्ममा एक्सन हेर्छौँ नि हामीले, त्यो एक्सनको त्यो रौनक चाहिँ बलिदानमा रहेछ। यो अहिलेको जुन टिचर र ऊ देखायो यो मैले आफैले पनि तपाईँले यसो ध्यान आकर्षण गर्नु भनेपछि मैले हेरेपछि त्यो खालको एउटा मजा थियो, एनर्जी छ भनेको बडा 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 खाएर हान्ने बेला फुटाइहाल्थ्यो उसले।
एनर्जी छ त्यसमा।
अनि त्यो उठिसकेपछि अब नसक्ने भनेपछि भाग्नु पऱ्यो नि त। ए तैँले भीमसेन खत्रीको मान्छेलाई भाइलाई हात हालेको छस्, तैँले भीमसेन खत्रीको भाइलाई हात हालेको छस्, तँलाई म यस दुनियाँबाट उठाइदिन्छु। के भन्नु बलिदानको टिचर हो। ए जोसमा आएछ भाइ, सरी आवेशमा आएछ।
मान्छेको गालामा कुट्नु भयो। ओहो।
सरी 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 यार, म त आवेशमा आएछु क्या। आवेशमा आइहालेँ कि यो हेरिरहेको बेलामा यस्तो भयो, यो बाहिर साथीहरूले कसैले बाहिर ननिकाल्दै, यो यता आवेशमा आएको कुरा हामी कलाकारमा यो के हुन्छ नि बाहिर ननिकाल्दै। साथीहरू छैन नि, यो आवेशमा कि यस्तो हुन्छ कि जोसमा आइरहेछ। ठिक छ है, ल ल एकदम साथीहरू है, यसलाई बाहिर नलाउनु है, यो बाहिर कतै पनि नदेखाउनु। यो बलिदान भन्ने फिल्म नेपालमा पहिले अलिक त्यो देशको सत्ता नै परिवर्तन गर्ने ढङ्गले बलिदान थियो हरिवंश मल्लकृष्ण सरको, त्यसले एउटा ऊर्जा ल्याएको थियो। त्यस पछाडि नेपालमा एउटा धनी एउटा गरिबको कथाका फिल्महरू बनिन्थे। पछिल्लो फेदमा लभहरू आउन थाल्यो, अनि देश विदेशका मुभीहरू आउन थाल्यो। निखिल उप्रेती जुन नायक हुनुहुन्छ उहाँले पिन्जरा फिल्म खेलेदेखि विराज भट्ट, अर्जुन कार्की लगायतका यी कलाकारले चाहिँ नेपालमा एक्सन मुभी पनि चलाएर देखाइदिनु भयो। रुनराना, लभ, म्यारिज यस्ता खालका यी लभहरू हटेर एक्सन पनि मुभीहरू झन् 5-6 वर्ष एक्सन मुभी चल्यो। उहाँको बुवाले यो एक्सन मुभी गरिरहँदाखेरि फिल्म यहाँ राम्रो भइरहँदाखेरि साउथमा पनि गएर धेरैवटा मुभीहरू गर्नु, जसबाट नेपालीहरूको त्यो एउटा नाम पनि राख्नुभयो, त्यहाँ गएर आफूले पनि केही आर्जन पनि गर्नु।
तपाईँ मैदानमा पनि हुनुहुन्थ्यो है, तपाईँ माइलो भाइ कि को हुनुहुन्थ्यो भीमसेन खत्रीको?
म मैदानमा छु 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 छु। अनि उहाँसँग धेरैवटा फिल्म खेलेको थिएँ मैले, विराटजीसँग धेरै, हामीले धेरै पुरानो राजेश हमाल, भुवन केसी, शिवरायहरू, यता हाम्रो अहिलेको जुन विराज भट्ट, निखिल, श्री कृष्ण श्रेष्ठ, उहाँहरूसँग मेरो धेरैवटा झन्डै 100वटा बढी मुभीहरू खेलेको छु मैले।
त्यसमा विराज भट्टसँग तपाईँले पनि जुझ्नु भएको छ। शिवरायहरू
र मसँग चाहिँ त्यो किसिमको म आफै पनि फाइदा पनि गरेँ पछिल्लो पालामा, फिल्महरू निर्माण पनि गरेँ म आफैले अहिलेसम्म आइपुग्दा। तर म अगाडि जाँदै थिएँ, त्यो जुन मुभीहरूमा त्यसरी आउँदा आउँदै एउटा एक्सनमा आइसकेको थियो। र अहिले बिचमा आइपुग्दाखेरि लुट, कबड्डी लगायतका मुभीहरूले थिएटरको कलाकारहरू ताने। अहिलेसम्म आजसम्म थिएटर कलाकारहरूकै कथामा मात्रै अहिले झन्डै 8-9 वर्ष भयो यो खालको मुभी चलिरहेको छ। त्यसमा कुनै हिरो भन्ने अजेन्डा चाहिँदैन, कथा राम्रो भयो भने कथाले नायक नायिका जन्मायो भनेर थिएटरको कलाकारहरू अहिले निकै राम्रोसँग जन्मनु भएको छ। अब बलिदान फिल्ममा जस्तो योभन्दा पहिला बाह्र गाउँ थियो, त्यो बाह्र गाउँमा पनि त्यही सँगसँगै अर्को एउटा के सारङ्गी,
बाह्र गाउँ लगत्तै आएको
होइन सारङ्गी ऊ सँगसँगै लगत्तै हो। अब सारङ्गी पूर्णबहादुरको सारङ्गी, त्यो सारङ्गी सँगसँगै बाह्र गाउँ पनि थियो।
पूर्णबहादुरको सारङ्गी
मान्छेले उत्तिकै सारङ्गी त नेपालको अहिलेसम्मकै धेरै
व्यापार गर्न सफल।
व्यापारको सबै 100 करोडभन्दा त अरबभन्दा माथि कमायो, बाह्र गाउँले पनि करोडको कमायो। अब त्यसमा हाम्रो प्रस्तुति त्यति बेला कथाको यस्तो भयानक कथा थिएन, तर के थियो भने विराट भट्टको जुन किसिमको हिजोको दिनमा चलचित्र सम्बन्धी,
तपाईँले मैदानमा काम गर्दाखेरि विराज भट्टसँग जुत्दाखेरि कुनै एउटा छ त्यस्तो विशेष?
म त्यहाँ अहिले आउँछु, म त्यहाँ आउँछु। अब के भन्छ, विराट भट्टको जुन आफ्नो then थियो त्यही चिज चाहिँ छोरालाई उहाँले निकाल्नुभयो। सबै अधिकांश कला बुझ्ने, कलाकारलाई माया गर्ने, एउटा खेलकुद र कलाकारितामा चाहिँ फ्युजन भएर यस्तो खालको निस्किने भनेर त्यसको कथा हेर्नुभन्दा पनि विराट भट्टले आफ्नो छोरा कसरी प्रस्तुति गरे त, कस्तो मिहिनेत गराएका छन् भनेर म आफै पनि त्यही सोचले हेर्न गएको त्यो फिल्म बाह्र गाउँ। अनि जाँदाखेरि अब कथावस्तु त्यस्तै हो, छोरालाई प्रस्तुति राम्रो गर्नुभएको थियो। त्यसको उप आज आएर बलिदान भन्ने फिल्म एउटा जुन किसिमले हामीले अहिले कथा बुझे पनि नबुझे पनि राम्रो लागे पनि नलागे मद्रासी फिल्मको एक्सन हेर्छौँ क्या
जस्तो तपाईँले टिचरमा चाहिँ के भेट्नुभयो त्यहाँनिर?
हामी,
त्यो जोसका साथमा हेर्नु भएको
त्यो मद्रासी फिल्ममा एक्सन हेर्छौँ नि हामीले, त्यो एक्सनको त्यो रौनक चाहिँ बलिदानमा रहेछ। यो अहिलेको जुन टिचर ऊ देखायो यो मैले आफैले पनि तपाईँले यसो ध्यान आकर्षण गर्नु भनेपछि मैले हेरेपछि त्यो खालको एउटा मजा थियो, एनर्जी छ।
टिचर हो, इनर्जी छ त्यसमा।
तर अझै पनि अलिक केही कुरा अलिकति मैले अब ठ्याक्कै मिडिया मार्फत तपाईँको यस्तो भन्नु, उहाँहरूले पनि कति सोचेर बनाउनु भएको छ, त्यो गर्न गाह्रो छ भन्न सजिलो।
भनिन्छ यसमा सन्तोष सेनले चाहिँ दिल खोलेर पैसा लगानी गर्नु भएको छ अरे भन्ने पनि बजारमा हल्ला छ।
अनि पैसा पनि खर्च भएको छ। यो खालको मुभीहरू बनाउनु जरुरी पनि छ। जस्तो के अरे नालापानी भन्ने मुभी मैले बनाएको हो। नालापानी भन्ने फिल्ममा हामीले 3 कथामै बस्यौँ हामी 2-4 वर्ष। त्यसलाई सुटिङ गर्नु मात्रै लागेर 2 वर्ष जति फिल्ममा खर्च भयो क्यास पैसा हाम्रो यता प्रड्युसरहरूको 7 करोड र त्योभन्दा उता आर्मी पुलिसले सपोर्ट गरेको अनुसारले खर्च हेऱ्यो भने 13 करोडको फिल्म बनाएको छ नालापानी।
नालापानी त्यसमा नवल खड्का हुन्छ के को हुन्छ?
त्यो 13 करोड नखड्का होइन, हाम्रो सबै नयाँ छौँ, उहाँले बनाएको कारेतार हो।
ए कार्यकार हो।
त्यो यो 13 करोडको फिल्म हामीले बजारमा निकाल्दाखेरि थिएटर जस्तो त्यो मजा दिन सकेनौँ, हामीले त इतिहास बनाएको हो, त्यो खालको प्रस्तुति गर्न सकेनौँ। जस्तो अब अहिले जुन के अरे बलिदान छ, बलिदान फिल्मको पनि खर्चको हिसाबमा, त्यो एउटा सुटिङको हिसाबमा त्यो मान्छेहरू पनि कतिजना जाएको थियो, हामीले दिनमा 400 जना मान्छेलाई खाना खुवाउनु पर्थ्यो।
यो एक्सन हेर्दा के लाग्यो तपाईँलाई? साउथ इन्डियाको फिल्मको फाइट डाइरेक्टर पनि गर्नुभएको छ र नेपालको सिरी श्रेष्ठले पनि गर्नुभएको रहेछ।
उहाँको फ्युजनमा राम्रो छ फाइट, जुन किसिमले अब त्यहाँ उता पनि जाँदाखेरि हामीले, म पनि धेरैवटा मद्रासी फिल्ममा फाइट खेल्न गएको छु, हामीले डाइरेक्सन गरेका पनि छौँ। त्यहाँ र यहाँ त्यस्तो त छैन, तर हामीले अहिले उहाँहरूको त्यो फिल्म चाहिँ धेरै हेरेको कारणले त्यस्तै होइन, त्यस्तै चाहिँ होइन, त्योभन्दा राम्रो अझै यहाँ हाम्रो नेपाली फाइटर, नेपाली हिरो, नेपाली कथा राम्रै होला जस्तो लागेको छ। अब मैले टिचर हेरेर सबै मूल्याङ्कन गर्न सकिनँ, तर राम्रै रहेछ क्या, राम्रै छ। सुटिङका पनि के क्षणहरू पहिले पहिले पनि फेसबुकमा देखिन्थ्यो, उहाँले निकै मेहनत गर्नुभएको छ। यस्तो खालको मुभी आउन जरुरी छ।
विराज भट्टसँग मैदानमा जसरी तपाईँले काम गर्नुभएको थियो, त्यहाँ जुझ्ने क्रममा तपाईँ भीमसेन खत्रीको माइलो भाइ हुनुहुन्थ्यो होइन, हिक्मत खत्री। एकचोटि त्यो एउटा डायलग बताइदिनु थियो, इन्ट्रेस्टिङ छ कि त्यो डायलग तपाईँले बोल्नु भएको छ नि, त्यो डायलग चाहिँ कि एकचोटि जाओस् न, दर्शकले देखाइदिनु भएको समयको।
जस्तो त्यसमा अब एउटा राँगालाई यसरी ताकेको हुन्छ।
त्यसमा तपाईँको कपाल पनि त्यस्तै छ नि, अलिकति खोलेर देखाइदिनुहोस् त कपाल पनि। तपाईँ त सिनेमामा भिलेन पनि हुनुहुन्छ होइन, अलिकति आज दर्शकलाई हेरौँ न।
म यहाँ तपाईँहरू च्याट्टै अरे के पो भयो, म शैक्षिक संस्थामा हुँदा चाहिँ यो कपाल सपाल लुकाउने गर्छु। अब यसमा चाहिँ आउँदाखेरि त्यो जिउ खोलेर अहिले पनि खोलेर पार पार छ जिउहरू।
सिक्स प्याक भन्नु कि एक प्याक?
होइन, 6 थियो, अहिले 4मा आएको छ,
एक त होइन होला, अन्त वान प्याक पनि हुन्छ नि।
1 1 1 चाहिँ भएको छैन। अनि त्यसमा चाहिँ हामी दाजुभाइहरू चाहिँ अब हामीलाई चाहिँ कुनै अब यसरी बाहिरबाट एट्याक भयो खत्री खाललाई भनेपछि के अरे भीमसेन खत्री अगाडि, अनि गोकुल खत्री, अनि म, अनि राम, अनि पासा भन्ने एकजना हाम्रो रत्नहरि हुनुहुन्छ। अनि अलिकति साइडबाट भीमसेन खत्री भन्छ, अनि हामी वाह हिक्मत खत्री र यी मेरा 4 भाइ, हामीले अब यो गाउँमा सबैजनालाई एक एक गरेर कारबाही गर्नुपर्छ भन्ने खालको त्यो डायलगहरू छ।
जाउँछ त्यो भन्ने खालको होइन, भनेर देखाइदिनुहोस् न, भन्ने खालको भन्दा पनि भनेर देखाइदिनु न, अलिक इन्ट्रेस्टिङ हुन्छ दर्शकलाई। अलिकति त्यो बेलाको फिल्म होइन, सुपरहिट फिल्म, अलिकति त्यो झल्को मान्छेले बिर्सिसकेका थिए, फेरि दोहोऱ्याइदिनु न आज।
त्यसमा चाहिँ एउटा गाउँमा एउटा बुढी मान्छेले हामीले नै म डायरेक्ट बताउँछु होइन, त्यो कथा बुझाएको छ, त्यो ठ्याक्कै गरिरहेको हुन्छ होइन।
होइन, तपाईँ डाइरेक्ट चाहिँ बोलिदिनुहोस् न।
अनि गरेपछि एउटा मान्छेले फ्याट फ्याट पिटिरहेको हुन्छ, अनि त्यो पिटिसकेपछि भित्र सट्टै छिर्ने, अनि हामीले त्यसलाई छिर्ने बित्तिकै ओइ बुढिया, त यो गाउँ छोडेर जानु पर्थ्यो, गइनसेस, उसो भए तँलाई कालले कुटकुट्याएको छ होइन भनेर बुढीले फ्याङ्ग दिएर लडाउँछौँ। लडाएपछि एउटा बच्चा आउँछ, बच्चालाई पनि मुखमा ठेलेर ठ्याक्क ठेलिदिन्छौँ। त्यो बच्चा ठेलिसकेपछि एउटा हिरो आउँछ, बच्चा उठाउँदै उनी आउँछन्, विराज भट्ट आउँछन्, बच्चा उठाएपछि ओइ भनेको बडाङ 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 खाएर हाने बेला फुटाइहाल्छ उसले। अनि त्यो उठिसकेपछि अब नसक्ने भएपछि भाग्नु पऱ्यो नि त। ए तैँले भीमसेन खत्रीको मान्छेलाई भाइलाई हात हालेको छस्, तैँले भीमसेन खत्रीको भाइलाई हात हालेको छस्, तँलाई म यस दुनियाँबाट उठाइदिन्छु भनेर त्यहाँ मान्छे फेरि कुटेर भागिन्छ। यस्ता
ए भनेपछि तपाईँ थर्काउनुहुन्छ अनि भाग्नुहुन्छ भने
भागिन्छ, अरू पहिले फुटाइसकिहाल्छ त उसले। अनि मतलब कथामा साँच्चैको त अब हामी स्पारिङ गर्दा पनि, तर फिल्ममा अहिलेसम्म जति पनि एक्सन
कसले विराज भट्टले कुट्नु तपाईँलाई? होइन, विराज भट्टसँग तपाईँ जित्नु भनेको जित्ला?
होइन, हामी जति पनि नायकहरू चट्ट छन् नि, त्यो नायकहरू चट्टमा चाहिँ अहिलेसम्म एक्सन नायकहरूमा रियालिटी खेल्नुपर्छ, अलिअलि टच भएर पनि केही हुन्न भनेर देश दिने हामी चाहिँ विराज भट्ट नै हो।
तपाईँलाई पनि ढाल्यो होला त्यसो भए।
होइन, त्यस्तो यस्तो छ उहाँको त हामी चाहिँ कहिलेकाहीँ त्यो त्यही फिल्ममा के भयो भने अब अरू डराउने, अनि डराउनको कारणले उनीहरूले भुइँमा म्याट चाहिने के चाहिने के चाहिने गर्थे, सेफ्टी खोज्थे।
सेफ्टी।
अनि म चाहिँ अब अलिकति किक बक्सिङ पनि म अब पहिलेदेखि नै झन् 3-4 वर्षसम्म किक बक्सिङ खेलेको केटो, उहाँसँग त्यो खेल्न मजा पनि आउँथ्यो मलाई चाहिँ। दुई चार सर्ट पनि राम्रो होस् भनेको। एउटा साथी उडेर हान्नुपर्ने थियो, त्यो उडेर स्प्रिङ बोर्डबाट हानेको गरेर चाहिँ उफ्रेर आएको विराज भट्ट, उसले त्यो के अरे एक्सन छोडेछ, जिउमाथि पर्छ, परेको भए के हुन्थेन, भुइँमा परेछ सबै फाट्थ्यो कि हात दुइटै। अनि उहाँसँग खेल्दाखेरि कति फाइटरहरू रिसाउँछ,